आज काठमाडौँ मात्र होइन, तपाईहरुले मिडियामा देख्न सक्नुहुन्छ, देशका सबै 77 जिल्लामा योभन्दा ठुला यस्तै यस्ता विशाल र्यालीहरू, विशाल जनप्रदर्शनहरू भइरहेका छन्। सिङ्गो नेपाल आज न्यायको पक्षमा, सिङ्गो नेपाल लोकतन्त्रको रक्षा खातिर, सिङ्गो नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि आज जुर्मुराएर उठेको छ। र आज सबै नेपालीहरू आज सजग भएका छन् कि यो मुलुकमा कुनै पनि किसिमको अधिनायकवाद, कुनै पनि किसिमको तानाशाही, सर्वसत्तावाद यो मुलुकमा हाबी हुन नसकोस्, यो मुलुकमा कसैले पनि प्रतिगमनलाई कुचेष्टा गर्न नसकोस् भनेर आज सम्पूर्ण जनताहरू आज जुर्मुराएको अवस्था छ। र देशभरि योभन्दा धेरै विशाल विशाल सभाहरू भइरहेका छन्। यो एउटा नेपाली जनताको जागरणको प्रतीक हो, जागरणको चाहिँ एउटा चाहिँ सन्देश हो। आज म तपाईहरूलाई धेरै लामो कुराहरू भन्नुपर्ने पनि छ, तर समय चाहिँ कम पनि छ। मलाई के भन्नु छ भने सबभन्दा पहिलो कुरा त साथीहरू, यो राजाको निर्दलीय पञ्चायत बेला हामीले रुख रोप्दाखेरिमा हाम्रा टाउका फुट्थे। आज कम्युनिस्टको सर्वसत्तावादमा हामीले पुल बनाउँदा हाम्रा करङ भाँचिँदैछन्। यो एउटा विडम्बना हो। यो एउटै सिक्काका दुईटा पाटा हुन्, अधिनायकवादका दुईटा स्वरूप हुन्, चाहे जुनसुकै नाममा आओस्। प्रवृत्ति उही हो, मनोवृत्ति उही हो। सबै सत्ता आफ्नो हातमा लिएर आफै मोज गर्ने, आफ्नो हात जगन्नाथ गर्ने, आफ्ना मान्छे पोस्ने, आफ्नै वर्ग खडा गर्ने, नयाँ वर्ग जन्माउने फेरि यो देशमा अभ्यास भइरहेको छ। आज त्यसैको विरुद्ध जनता सडकमा आइरहेका छन्। म आज तपाईँहरूलाई धेरै कुराहरू मैले सम्झाउन चाहन्छु। पहिलो कुरा त यहाँ धेरै साथीहरूले भनिसक्नु भएको छ, अहिले देशमा भ्रष्टाचार बढेको छ, असुरक्षा बढेको छ र यो पक्षपात बढेको छ। सबैभन्दा बढी पक्षपात बढेको छ। हेर्नुहोला, गाउँ गाउँमा, घर घरमा काम कम्युनिस्टको एउटा नयाँ वर्ग, त्यो विशेष अधिकार प्राप्त वर्ग, मैले भन्ने गरेको खत माफ भएको वर्ग, जसलाई कुनै मुद्दा लाग्दैन, कुनै कानुन लाग्दैन, कुनै हिसाब किताब त्यसले तिर्नु पर्दैन, जति लुटे पनि हुन्छ। एउटा चाहिँ कविले भनेका थिए, लुट कान्छा लुट नेपालमै छ छुट, आज कम्युनिस्टलाई पनि छ छुट। त्यसो भएको हुनाले यो राज्यको ढुकुटी मासेर यो कार्यकर्ता पोस्ने, राज्यको ढुकुटी मासेर स्थानीय निकायको अधिकार खोसेर, प्रदेशको पनि अधिकार खोसेर आफ्ना कार्यकर्ता मार्फत सोझै त्यहाँ जनताको बीचमा पैसा पठाउने अनि यो पैसा लिएर यो विकास गरिदिन्छु, मेरो पार्टीमा आऊ, मेरो पार्टीको सदस्यता लिएर तिमी अमिर गर्छ। यस्तो गाई जात्रा, यस्तो ठाडै एउटा लोकतन्त्रको एउटालाई धज्जी उडाउने कुरा, यस्तो राष्ट्रको दुरुपयोग गर्ने, अधिकारको दुरुपयोग गर्ने कुरा, सत्ताको दुरुपयोग गर्ने कुरा आज नेपालमा भइरहेको छ। आज जसले गर्दाखेरिमा यो सडकमा जतासुकै असन्तोष छचल्किएको छ र जथाभावी उल्टा सुल्टा नाराहरू लाग्न थालेका छन्। यो एउटा विचित्र भइरहेको छ। वास्तवमा 70 वर्षसम्म नेपाली जनताले लडेर ल्याएको यो संविधान सपुतहरूले अथक प्रयत्नबाट कायम गरेको व्यवस्थाको टुङ्गो आज फेरि यसलाई खलबलाउने दुस्साहसहरू हुन थालेका छन्। र आज सबैभन्दा बढी चिन्ताको विषय हो, वास्तवमा यो देशका महिला, यो देशका जनजाति, यो देशका दलित, यो देशका मधेसी, यो देशका मुसलमान, यो देशका थारू र यो देशका विकट क्षेत्रमा रहेका विपन्न जनता, यो सम्पूर्ण जनताको जुन अधिकार यो संविधानले स्थापित गर्न चाहेको छ, जुन समावेशी लोकतन्त्र यो देशमा आएको छ, आज त्यसैमाथि प्रहार भइरहेको छ, त्यसैलाई खलबल्याउने कोसिस भइरहेका छन्। यो कुरा सबैभन्दा गम्भीर चिन्ताको विषय छ। साथीहरू, वास्तवमा आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्ममाथि प्रहार, पहिलो प्रहार सर्वसत्तावादी कम्युनिस्टले गर्दैछ, दोस्रो प्रहार यो देशका प्रतिगामी तत्त्वहरूले गर्दैछन् र तेस्रो प्रहार हिजोकै माओवादीको भद्दा नक्कल गर्ने विप्लवले गर्दैछ। यी सबै तत्त्वहरू लोकतन्त्रलाई यो देशमा टिक्न नदिने, लोकतन्त्रलाई सहन नसक्ने, जनताको अधिकारलाई सम्मान गर्न नसक्ने, लोकतन्त्रलाई आत्मसात गर्न नसक्ने तत्त्वहरू हुन्। कुनै पनि तत्त्वसँग हाम्रो असहमति छ, सबै यी प्रतिक्रियावादीहरू, प्रतिगामीहरूसँग। मैले भन्ने गरेको छु साथीहरू, यो हामी लोकतान्त्रिक समाजवादमा विश्वास गर्छौँ, हामी समाजवादी हौँ। समाजवादीको स्वर्ग भविष्यमा हुन्छ, प्रतिक्रियावादीको स्वर्ग अतीतमा हुन्छ। प्रतिक्रियावादीहरू अतीतको स्वर्ग खोज्दै हुन्छन्, समाजवादीहरू भविष्यको स्वर्ग हेर्छन्। हामी भविष्यको स्वर्गको खोजीमा छौँ। हामी यो देशको भविष्य उज्यालो बनाउनको लागि लडिरहेका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, यो चाहिँ जुन किसिमले देशमा यो चाहिँ संविधान, लोकतान्त्रिक व्यवस्था र लोकतान्त्रिक छ व्यवस्था आजको देशमा यत्रो ठुलो सङ्घर्ष गरेर आएको लोकतान्त्रिक व्यवस्था छ, तर यो लोकतान्त्रिक व्यवस्थाको सञ्चालकहरू लोकतन्त्रवादी छैनन्। यिनको दर्शन, यिनको सिद्धान्त, यिनको चाहिँ पृष्ठभूमि नै लोकतन्त्रवादी छैन, अलोकतन्त्रवादी छ, जसले गर्दाखेरिमा आज लोकतन्त्र सङ्कटमा पार्न खोजिँदैछ, सङ्घीयता सङ्कटमा पार्न खोजिँदैछ र यो समावेशितालाई सङ्कटमा पार्न खोजिँदैछ, गणतन्त्रलाई सङ्कटमा पार्न खोजिँदैछ। नेपाली काङ्ग्रेस जबसम्म रहन्छ त्यो हुन दिँदैन, हामी यो हुन दिँदैन। यो कुरा तपाईँलाई भन्न चाहन्छु। र यस किसिमले देशमा यो सर्वसत्तावाद जुन किसिमले चाहिँ अगाडि बढाउन खोजिएको छ, विभिन्न निकायका अधिकारहरू सबै प्रधानमन्त्रीले आफूमा लगेर केन्द्रित गर्ने र स्थानीय तहका अधिकारहरू खोसेर केन्द्रतिरै तान्ने, प्रदेशका अधिकारहरू खोसेर केन्द्रमा तान्ने, आज प्रदेश सरकारहरू अदालत धाउनु परिरहने यस्तो किसिमको छ। र यो त्यति मात्र होइन, हिजो हामीले त्यो बेलामा हाम्रो सरकार थियो, प्रदेश प्रमुख कस्तो मान्छे हुनुपर्छ भनेर प्रदेश प्रमुख सामाजिक प्रतिष्ठा भएका, सामाजिक रूपले प्रतिष्ठित मान्छेहरूलाई हामीले चाहिँ प्रदेश प्रमुख बनाएका थियौँ। आज कम्युनिस्टको सरकारले ती सबैलाई हटाएर आफ्ना कार्यकर्ता ल्याएर भर्ती गरेको छ। यो कार्यकर्ता भर्ती गर्ने ठाउँ हो। आज यो कार्यकर्ता भर्ती गर्ने ठाउँ अदालतलाई समेत बनाउँछ, कार्यकर्ता भर्ती गर्ने ठाउँ संवैधानिक निकायहरूलाई बनाउँछ र सर्वत्र कार्यकर्ता सबै ठाउँमा आफ्नै कार्यकर्ताद्वारा देशको सबै आर्थिक कारोबार जति उनकै कब्जामा, देशको सम्पूर्ण गतिविधि उनकै कब्जामा। तपाईँहरूले देखिहाल्नुभयो नि, त्यहाँ तनहुँमा त एउटा चाहिँ पुल बनाउन दिँदैन र उनकै कार्यकर्ताको इसारामा प्रशासनले चाहिँ हमला गर्न पुग्छ भने दूरदराजमा के भएको होला, मुगु र हुम्लामा के भएको होला, यतापट्टि चाहिँ भोजपुर र चाहिँ ताप्लेजुङमा के भएको होला, सप्तरी र चाहिँ अब चाहिँ उसमा बारामा के भएको होला। आज देशका दूरदराजका हाम्रा साथीहरू, लोकतन्त्रवादीहरू, कम्युनिस्टको चाहिँ आदेशलाई पालना गरेर हिँड्न नसक्नेहरू आज सन्त्रस्त पार्न खोजिएको छ। त्यति मात्र होइन कि चाहिँ त्यहाँ उद्योगी, व्यवसायी, स्वतन्त्र पेसाकर्मी कसैको पनि अधिकारलाई सम्मान यो सरकारले गरिरहेको छैन। सबैलाई सन्त्रस्त गराएर सबैलाई चाहिँ सन्त्रासमा राखेर आफ्नो इसारामा चल्ने खालको यो बनाउँदै एउटा सारा समाजलाई नै नियन्त्रणमा ल्याउने खालको व्यवहार, सारा समाजलाई आफ्नो कब्जामा राख्ने, सारा राज्यलाई आफ्नो कब्जामा चल्ने। आज देशमा संविधान लोकतान्त्रिक छ, यो कम्युनिस्ट सरकार पनि चाहिँ यही लोकतान्त्रिक संविधान अन्तर्गत बनेको हो। सरकार कम्युनिस्ट पार्टीको होला, तर देश त कम्युनिजम होइन नि, देश साम्यवादी होइन नि। कम्युनिस्टको सरकार होला, कम्युनिस्ट पार्टीको सरकार होला, तर राज्य कम्युनिस्ट होइन। तर राज्यलाई नै कम्युनिस्ट बनाउने, कम्युनिस्टीकरणतिर लाने यस्ता किसिमका दुस्साहसहरू आज यिनीहरू गर्न गइरहेका छन्। त्यसो भएको हुनाले म यो पनि भन्छु, यो सरकार केपी ओलीको सरकारको मात्रै कुरा होइन, यो प्रवृत्तिको कुरा हो। म व्यक्तिको भन्दा प्रवृत्तिको विरोध गर्न चाहन्छु। कम्युनिस्ट पार्टीलाई पनि म भन्न चाहन्छु कि तपाईँहरूले चाहिँ के भनिराख्नु भएको छ त्यो कुरा तपाईँहरूले आफ्नो पार्टीको मात्रै देश हो भनी नठान्नु होला। यो राज्यको चाहिँ संसद छ, तपाईँले प्रधानमन्त्री फेर्ने संसदबाट फेर्नुहोस्, तपाईँ प्रजातान्त्रिक प्रक्रियालाई तपाईँले लिएर अगाडि किन बढ्नुहुन्न? म उहाँहरूलाई पनि यो कुरा सम्झाउन चाहन्छु। तपाईँका असन्तुष्टि जनताको बिचमा राख्न सक्नुहुन्छ, तपाईँका असन्तुष्टि संसदमा राख्न सक्नुहुन्छ, तपाईँले परिवर्तन प्रजातान्त्रिक प्रक्रियाबाट गर्न सक्नुहुन्छ। यो प्रक्रिया हामीले पर्खेर बसेको हो। त्यसो भएर हामी केपी ओली हट हामी आउँछौँ भनेनौँ कहिल्यै पनि। हामी 5 वर्षको लागि तपाईँलाई सत्तामा पठाएको छ जनताले, 5 वर्ष कस्तो शासन गर्नुहुन्छ हामी त्यसको एक एक हिसाब गरेर बस्छौँ। तपाईँ प्रतिक्रमणतिर जान थाल्नुभयो भने खबरदारी गर्न अगाडि सर्छौँ।